बालेन्द्र शाहको शपथमा 108 जना बटुकले स्वास्ति वाचन गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रधानमन्त्रीको उम्मेद्वार बनेका बालेन्द्र शाहले शुक्रबार मध्याह्न पद तथा गोपनीयताको शपथ लिने भएका छन्। प्रधानमन्त्री नियुक्त हुन लागेका रासोपाका वरिष्ठ नेता शाहको शपथ ग्रहणको साइत शुक्रबार दिउँसो 12:34 तय भएको छ। शपथ ग्रहणमा 7 जना ब्राह्मणले शङ्खनाद गर्दै 108 जना बटुकले स्वास्ति वाचन गर्ने र 107 जना बौद्ध लामा गुरुहरूबाट मङ्गल वाचन गराउँदै धार्मिक तथा सांस्कृतिक रूपमा शपथ लिने तयारी गरिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका शीर्ष नेता आन्तरिक छलफलमा छन्। नयाँ जनादेशसहित जनताको आशा र भरोसालाई सम्बोधन गर्ने गरी रासोपाका शीर्ष नेताले छलफललाई निरन्तरता दिइरहेका छन्। कसलाई कुन मन्त्रालय दिने, कसले दिएको जिम्मेवारी प्रभावकारी रूपमा सम्हाल्न सक्छ, राम्रो डेलिभरी भएन भने उत्पन्न हुने जनआक्रोशलाई रोक्नका लागि अहिले नै दूरदर्शी निर्णय गर्नुपर्छ भन्ने सोचका साथ आन्तरिक रूपमा छलफल भइरहेको रासोपा स्रोतले जनाएको छ। निर्वाचनपछि 2 दिन सर्वदलीय मर्यादासहित अन्तरिम क्षमता विकास बारेको अन्तर्क्रिया गरेका सांसदहरू पनि अहिले जनताले गरेको अपेक्षा, आफूले पाएको मत र त्यो मतको सम्मान गर्न चाल्नुपर्ने कदममा अटल भएर काम गर्ने दृढताका साथ जनतासँग संवादमै रहेका छन्। जनतासँगको संवाद र जनताले चाहेको विषय विभिन्न माध्यमबाट बुझ्ने क्रम जारी राख्न आफ्ना सांसद तथा नेताहरूलाई सुझाएको शीर्ष नेता भने 5 वर्ष शासककाल प्रभावकारी, व्यवस्थित र परिणाममुखी कसरी बनाउन सकिन्छ भनेर छलफलमा छन्। यसअघि नै प्रधानमन्त्री बालेन शाहले 16 मन्त्रालय बनाउने प्रस्ताव सहितको खाका पार्टी सभापति रवि लामिछानेलाई बुझाएका थिए। बालेनको खाका बुझेपछि लामिछानेले पार्टीको योजना अनुसार 18 मन्त्रालयमै काम गर्नुपर्ने बताएका थिए। अहिले आएर बालेनले आफ्नो शपथ अघि नै सरकारको टुङ्गो लगाउनु पर्ने भन्दै 16वटा 18 जति सदस्य भए पनि मन्त्रीको टुङ्गो चाँडो लगाउनु पर्ने दावी गर्दै निर्णायक छलफल गराउन माग गरेका छन्। रासोपा स्रोतका अनुसार बालेनले पटक पटक मन्त्री परिषद विस्तार नगर्ने भन्दै एकै पटक जे जति काम गर्ने हो एकसाथ निर्णय गर्न अघि बढ्नुपर्ने दावी गरेका छन्। उनले सरकार गठनसहित विभिन्न बहानामा समय खर्चने अवस्था नभएको भन्दै आफूहरूले टाइमलाइन बनाएर काम गर्ने, टाइमलाइनमा अब्बल हुने व्यक्ति अघि खोजी गर्नुपर्ने र सोही अनुसारको जिम्मेवारी लिएर शपथ लिएकै दिन जनतालाई सरकार आयो भन्ने अनुभूत हुने गरी काममा खटिनुपर्ने बताउँदै आएका छन्। सभापति लामिछानेले पनि अब विलम्ब कुनै पनि छुट आफूहरूलाई नरहेको बताउँदै जे जति काम गर्न सकिन्छ एक गतिमा एकसाथ सबैले गर्नुपर्ने बताएका छन्। यो निर्णायक छलफलमा वरिष्ठ नेता शाह, सभापति लामिछाने सहित उपसभापति द्वय डोलप्रसाद अर्याल र स्वर्णिम वाग्ले रहेका छन्। कार्की आयोगलाई बालेनको बयान, मेरो भूमिका आन्दोलन शान्त पार्न थियो। काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाहले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा आफ्नो भूमिका माहौल शान्त पार्नेमा रहेको दावी गरेका छन्। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगलाई बयान दिँदै उनले राष्ट्रपति र सेनापतिको आग्रहमा आफूले आन्दोलनलाई शान्त पार्न पहल गरेको बताएका हुन्। शाहले भदौ 24 गतेको दुखद घटना हुनुमा तत्कालीन सरकारको दमनकारी नीति प्रमुख कारण रहेको औँल्याएका छन्। आन्दोलनका क्रममा भदौ 23 गते सरकारले अत्याधिक बल प्रयोग गर्दै आतंकवादी शैली अपनाएको उनले टिप्पणी गरेका छन्। तत्कालीन सरकारले अपराध र आतंकवादी क्रियाकलाप गरेको दावी गर्दै शाहको उक्त घटनामा भएको सम्पूर्ण क्षतिको जिम्मेवारी तत्कालीन सरकार र सत्ता साझेदार दलहरूले लिनुपर्ने बताएका छन्। बयानका क्रममा उनले भदौ 23 र 24 गते आफू लैनचौर स्थित सरकारी निवासमै रहेको जानकारी दिएका छन्। भदौ 23 गतेको शान्तिपूर्ण र्यालीमा आफ्नो समर्थन रहे पनि आफू भौतिक रूपमा आन्दोलनमा सहभागी नभएको उनले बताएका छन्। व्यवसाय र रेस्टुरेन्ट सञ्चालकहरूको आग्रहमा मात्र महानगर प्रहरी बलले पानी वितरण गरेको उनको भनाइरहेको छ। त्यस्तै भदौ 24 गते आगजनी र तोडफोड हुँदा काठमाडौँ महानगरपालिकाले समयमै दमकल पठाएको र महानगरभित्रको संरचनामा लागेको आगो महानगरकै दमकलले नियन्त्रणमा लिएको उनले बताएका छन्। घटना लगत्तै महानगर प्रहरी बल लगायत अन्य विभागसँग समन्वय गरी घाइते तथा मृतकको परिवारलाई तत्काल आवश्यक सहयोग उपलब्ध गराइएको उनको भनाइरहेको छ। भदौ 23 गते बेलुका सञ्चार माध्यमबाट स्थिति तनावपूर्ण बन्दै गएको थाहा पाएपछि जनधनको रक्षाका लागि सामाजिक सञ्जाल मार्फत संयमता अपनाउन अपिल गरेको शाहले बताएका छन्। आफ्नो त्यही अभिव्यक्तिका कारण अनियन्त्रित बन्दै गएको आन्दोलन शान्त पार्न मद्दत पुगेको उनको दावी रहेको छ। यसैगरी महानगरको फोहोर बोक्ने गाडी बञ्चरे डाँडा जाँदै गर्दा बाटोमै रोकिएपछि विगतमा आफूले फेसबुकमा लेखेको स्ट्याटसबारे पनि उनले आयोग समक्ष स्पष्टीकरण दिएका छन्। अनावश्यक रूपमा गाडी रोकिएपछि विरोध स्वरूप एउटा मेटाफोरको रूपमा मात्र आफूले फेसबुकमा अभिव्यक्ति दिएको र त्यसमा जलाइदिन्छु भन्ने शब्द प्रयोग नभएको उनले जिकिर गरेका छन्।